काठमाडौँको घरमा प्लास्टरिङ गर्दा के के कुराहरूमा ध्यान दिनुपर्छ त? आज हामी यही बारेमा जान्दैछौँ। वाल सर्फेस सफा हुनुपर्छ, धुलो, तेल वा लुज मटेरियल सबै हटाउनु पर्छ। सर्फेसलाई पानीले भिजाउनु पर्छ, सुक्खा वालमा प्लास्टर गर्नु हुँदैन। अर्को भनेको सही मिक्स रेसियोको प्रयोग गर्नुपर्छ। डिजाइन अनुसार सिमेन्ट र बालुवाको रेसियो मिलाउनु पर्छ। भर्टिकल र लेभल चेक गर्नुपर्छ। सर्फेस स्ट्रेट र लेभल्ड हुनुपर्छ। एकै थिकनेस मेन्टेन गर्नुपर्छ। धेरै मोटो या पातलो प्लास्टर गर्नु हुँदैन। त्यसै गरी जङ्सनहरूमा पनि खास ध्यान दिनुपर्छ, नत्र बिम, कोलम र स्ल्याबको जङ्सनमा क्र्याकहरू पनि आउन सक्छ। प्लास्टर गरिसकेपछि प्रपर क्युरिङ गर्नुपर्छ। कम्तीमा 7 दिन, अझ सकिन्छ भने 12 देखि लिएर 14 दिनसम्म क्युरिङ गर्नुपर्छ। वेदरको पनि ध्यान दिनुपर्छ। धेरै घाम या पानी पर्दा प्लास्टरिङ नगर्दा राम्रो। यदि हजुरहरू पनि घरमा प्लास्टरिङ गर्दै हुनुहुन्छ भने यी कुराहरूमा ध्यान पुर्याएर प्लास्टरिङ गर्नुहोला।